दर्शकबिन, झट्ट हेर्दा साथी साथी जस्तो देखिने यो जोडी एकै घरका दिदीबहिनी रहेका छन्। सुन्दा कतै आश्चर्य लाग्ने यो जोडीको एउटै श्रीमान पनि रहेको छ। बेलुका नगरपालिका 7 मैना मैनीमा अर्जुन तामाङले एकै घरका दिदीबहिनी विवाह गरेका छन्। त्यो पनि सामाजिक रीतिरिवाज अनुसार झ्याइँ झ्याइँ बाजा बजाएर।
त्यो चाहिँ अब कस्तो भने त्यति बेला चाहिँ अब मन परपर हुने हाम्रो त्यति बेला अब होइन, अब त्यो मन परपर गएपछि अब त्यही भएर यहाँ हामीले बिहे गरेको हो।
एकै नजरमा मन पराइदिनु भयो है।
हजुर हजुर
एकै घरका दिदीबहिनीको एउटै श्रीमान आखिर कसरी?
मैले आफै लिएको बहिनी,
ए हजुरले आफै ल्याइदिनु भयो?
आफै लिएको।
गएको त हो।
हजुर।
तपाईँले नै भनेपछि बहिनीलाई चाहिँ सिगार पटार सबै गर्नुभयो।
भनिन्छ छोरी मान्छेले हरेक दुःख अभाव सहन सक्छ, तर यो सौता भन्ने कहिले पनि सहन सक्दैनन्। तर यो जोडी देख्दा सायद ईश्वरलाई पनि कहीँ कतै डाहा लाग्न सक्छ। दिदीले नै बेहुली हुँदा आफ्नी बहिनीलाई धुमधामका साथ स्याहारेर मण्डपमासम्म राखेको कुरा खुल्न आएको छ।
दिदीले फकाइहाल्यो, के भन्नु र,
ज्ञान
के भन्दै फकाउनु भयो अलिकति भनिदिनुहोस् त।
ज्ञान पनि आएको थिएन होला साह्रै।
ए कति वर्षको थियो?
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
कति वर्षको थियो त्यतिखेर,
12, 13, 15, 17।
17-18 हो, 18 हो त्यति बेला।
17-18 थियो होला।
अब
के के भनेर फकाउनु भयो अलिकति बताइदिनुहोस्।
दिदीले जानुपर्छ भन्नुभयो नि, मैसँग जानुपर्छ, मिलेर खानुपर्छ बहिनी भन्नुभयो।
हुन्छ भन्नुभयो। अनि पहिला त भेना भेना भनिरहेको मान्छेलाई अब एकैचोटि श्रीमान भन्नुपर्दा
त्यही त भन्नु पर्यो।
आखिर किन दिदीले नै आफ्नै बहिनीलाई सौता बनाइन् त? हामीसँग अन्तिमसम्म जोडिनुहोला।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
हजुर।
त्यो भएको हुनाले मैले चाहिँ छुट्याउनु सकेको छुइनँ।
जस्तै यहाँनिर दुईजना आमाहरू हुनुहुन्छ, आमाहरू मध्ये त दुईजना हजुरहरू दुईजना मध्ये कसले चाहिँ बढी बुवालाई माया गर्नुहुन्छ भन्नुहोस् त? भन्नुहोस् त।
अन्त बराबरी हो खै।
बराबरी है।
होइन, जेठी दिदीले अलिक गर्नुहुन्छ कि कान्छी दिदीले अलिक गर्नुहुन्छ, अलिक बेसी कसैले गर्नुहुन्छ होला?
खै त्यस्तो छैन होला।
नमस्कार दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया। दर्शकवृन्द, यति बेला हामी बेलाका नगरपालिका वार्ड नम्बर 7 नम्बरमा आएका छौँ, मैना मैनी भन्ने ठाउँमा। र यहाँ मेरो साथमा देखिराख्नु भएको छ तपाईँहरूले, एकजना बुबा हुनुहुन्छ। उहाँले चाहिँ एउटै घरकी दुईजना दिदीबहिनी श्रीमती बनाउनु भएको छ, बिहे गरेर झ्याइँ झ्याइँ बाजा बजाएर ल्याउनु भएको छ। र धेरै कुरा नगरी हामी उहाँहरूसँग उहाँहरूको परिचय लिनेछौँ, उहाँहरूसँग मिठा मिठा कुराकानी गर्नेछौँ।
नमस्कार,
अनि बुवा हजुरको परिचय दिनुहोस् न।
हजुर, मेरो परिचय चाहिँ अर्जुन तामाङ, बेलाका साथ घटना यहाँ महिना महिनी र उमेरको हकले मैले दुईजना बिहे गरेँ त्यो बेलाको उमेरमा।
हजुर हजुर हजुर
अहिले त अब बुढेसकाल भइहाल्यो, के गर्नु
हजुर। उहाँ हजुर हजुर आमा हजुरको परिचय दिनुहोस् न, नाम भनिदिनुहोस् न।
राममाया।
हजुर, हजुरको चाहिँ घर माइती घर चाहिँ
माइती घर यहाँ पारी हो, रैमले, रैमले।
के भन्ने ठाउँ? रैमले।
हजुर।
अनि मम्मीको पनि भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न।
थियो नि त एउटै त।
प्यारी माया।
ए हजुरको प्यारी है नाम, धेरै राम्रो रहेछ।
हजुर।
अनि के अरे जस्तै नि बुवा, कसरी यो सम्भव भयो त दुईजना एकै घरको होइन दिदी बहिनी बिहे गर्नु भएको छ?
हजुर, अब मैले भन्दाखेरि चाहिँ अब उमेरको हकमा अब होइन, अब पहिले अब जेठी ल्याएँ, त्यो पछाडि मेरो जैजन्म जेठीबाट 4 भाइ छोराहरू बितेर गयो। त्यो पछाडि उमेरले पनि अलिकति अगाडि बढ्दै जाँदाखेरि अब त्यस्तै भयो, कर्मले गर्दा मैले फेरि कान्छी बिहे गरेँ।
ए हजुर,
हजुर
जेठी चाहिँ माथिल्लो मासतिर हुनुहुन्छ कि होइन?
हजुर, माथिल्लो जेठी उहाँ हुनुहुन्छ।
जेठी उहाँ हुनुहुन्छ। अनि उहाँले जेठी, हजुरको जेठी श्रीमतीले अनि बिहे गर्नु दिनु भयो त आफ्नै बहिनीलाई?
होइन, तपाईँको अब खुसीले नै उहाँले नै गरौँ भनेर ल्याएको है, उहाँ त्यो सोध्नु
हजुरले खुसी साथै हजुरको बहिनीलाई बिहे गर्नु भन्नुभयो है?
हजुर, मैले आफै लिएको बहिनी,
ए हजुरले आफै ल्याइदिनु भयो?
आफै लिएको।
हजुर
बिहेमा तपाईँ पनि जानुभयो लोकन्ती बनेर?
दिदी हो, लोकनी बनाएर गइहाल्यो नि। अब यसो उसो अब उयो अगरपन्थी भएर गएको त हो।
हजुर।
तपाईँले नै भनेपछि बहिनीलाई चाहिँ सिगार पटार सबै गर्नुभयो, कस्तो महसुस भयो अब आफ्नै बहिनी होइन, अब सँगै पहिला पनि होइन माइती घरमा सँगै अब हुर्केर बढेर ठुलो भएको, अब बाँकी जीवन पनि बहिनीसँगै बिताउन पाउँदा कस्तो महसुस गर्नु भएको थियो त्यतिखेर? बिहेको त्यो पलमा एकैछिन गएर हामीलाई सम्झनुहोस् न, त्यो बिहे भएको त्यो समयमा एकैछिन पुग्नुहोस् न हजुर, कस्तो भयो त्यतिखेर?
रमाइलो क्षणहरू।
रमाइलो भयो। खोइ बिगुल्दैन।
रमाइलै भयो।
जस्तै नै बुवा, हजुरले धेरै माया चाहिँ दुईजना श्रीमती बीच कसलाई गर्नुहुन्छ?
हजुर हजुर। म चाहिँ नानी त्यसमा किनभने खुसी साथ त दुईजनालाई म बराबरी नै माया गरिरहेको छु, अनि जीवन अब बराबरी नै बिताइरहेको छौँ हामीले।
हजुर,
त्यही भएर त्यसो अब काम बराबरी नै
तिमै छ हौ।
भनेपछि हजुरहरूको माया तिनैजनाको बराबरी छ है?
हो बराबरी।
बराबरी नै हो। त्यही भएको हुनाले अहिले राम्रै नै बसिरहेका छौँ एकै ठाउँ होइन।
हजुर।
उमेरको हकलाई पनि अब माथि नै पुगिसक्यौँ। नभए त त्यस्तो अलिकति मनमुटाव नमिल्दाखेरि भने त बाहिर बाहिर बसिहालिन्थ्यो, कोही कता छुट्टिएर बस्ने हुन्थ्यो, कोही कता के हुन्थ्यो।
जस्तै बुवा कति साल भयो हजुरले बिहे गर्नुभएको?
मैले चाहिँ अहिले बिहा गरेको त भयो होला लगभग अब 47 भनेपछि अहिले 29 वर्ष लगभग भइसक्यो।
29 वर्ष भइसक्यो। जस्तै अब घरिघरि त घरमा यसो ठ्याकठ्याक ठुकठुक पर्ला नि त दुईजना श्रीमती, यता के अरे यता श्रीमतीलाई माया गर्दा उता श्रीमती रिसाउनु होला, त्यस्तो
मबाट चाहिँ नानी अब
हाम्रो त्यस्तो छैन, त्यस्तो भए मेरो छुटपुट भइहाल्थ्यो नि, कता कता घर हुन्थ्यो उता यता।
झगडा होला नि त घरिघरि।
अहिले एउटै घरमा एउटै चुलोमा पकाएर खाइराखेको छु।
पनि
यता हाम्रो कान्छी मम्मीलाई चाहिँ यता जेठी मम्मीसँग मात्रै बुवा समय बिताउँदा अनि बुवाले यसो हात समातेर घुमाउँदा कहीँ कतै मन दुख्दैन हजुरलाई?
दुख्दैन दुख्दैन।
दुख्छ होला, रुचाउनु भएको होला। एकदमै भाग्यमानी हाम्रो बुवा हुनुहुन्छ जसले चाहिँ एकै घरका दुई दिदीबहिनीहरूलाई चाहिँ सामाजिक रीतिरिवाज अनुसार बाजा बजाएर झ्याइँ झ्याइँ विवाह गरेर अहिले 29 वर्षसम्म सँगै मिलाएर र बराबरी माया साथ दिएर राख्नु भएको छ है बुवा।
हजुर
अनि अब हजुरको चाहिँ कतिजना छोराछोरी भयो जेठीपट्टिबाट अनि कान्छीपट्टिबाट?
मेरो जेठीबाट चाहिँ एक छोरा एक छोरी, कान्छीबाट दुई छोरी एक छोरा हो।
हजुर हजुर।
अनि दुई छोरा सबै हामी सबै परिवार चाहिँ अब भनौँ छोराछोरी छोरीहरू छोराछोरीहरू चाहिँ 5 जना हो।
कहाँ कहाँ हुनुहुन्छ त छोराछोरी? हजुरको छोराछोरीहरूले त यो भिडियो हेर्नुहुन्छ अब।
भनेपछि छोरी अब सिन्धुपाल्चोक काठमाडौँ,
गीत हाँसिहाल त।
ए हजुर।
अनि एउटा जेठी छोरी यता पारी भोजपुर उखुबारी भन्ने ठाउँ, अनि एउटा छोरी यतै 4 नम्बरै हो, कान्छ्याङै हो।
जस्तै अब यही भिडियो मार्फत हजुरहरूको छोरीहरूलाई पनि सम्झिन चाहनुहुन्छ भने केही भन्न सक्नुहुनेछ तपाईँहरूले?
अब के भन्नु छोरीहरूलाई अब होइन, बाबाआमाको भिडियो हेरेर अब उहाँहरूले पनि अब खुसी साथ रहनुहुन्छ होला भन्ने म आशा राख्छु, त्यति नै हो।
हजुर हजुर। अनि सोध्नुहोस् न।
जस्तै बुवा, अब हजुरले यतिको 28-29 वर्ष त पार गर्नुभयो वैवाहिक जीवनमा बाँध्नु भएको होइन, दुईजना सँगको साथ र सुरुमा चाहिँ अब एकजना श्रीमती सँग मात्रै पनि केही वर्ष बिताउनु भयो होइन, कस्तो महसुस हुँदो रहेछ?
हजुर
जस्तै एउटै मात्रै श्रीमती हुँदा र दुईटा हुँदामा अलिकति भिन्नता पाउनुभयो होला नि त, बताइदिनुहोस् त।
मलाई त लाग्छ होइन, पहिले अब त्यस्तै त्यस्तै अब उमेरको हकमा दुःख सुख बिताए दुईजना, अब 2-4 वर्ष बस्यो पछाडि अनि उहाँले जेठीले भन्यो अब यस्तो यस्तो भइहाल्यो म बाटो, अब बहिनी ल्याउनु पर्छ होला, अब बहिनी भनेको मेरो आफ्नो बहिनी हो, हामी मिलेर बस्छौँ। अब मबाट यस्तो भयो, मेरो अब कर्मले गर्दाखेरि अब भनौँ अब खोइ कर्म पनि यस्तो हुन्छ, अब मेरो अब बाटो त्यस्तो त्यस्तो भएपछि अब एउटा सौतिनी गरा पनि हुन्छ, त्यो ल्यायो भने मेरो बस्छ भने नभन्दा पनि बस्यो, जेठी छोरी बस्यो, त्यो पछाडि छोरा बस्यो, त्यो पछाडि फेरि कान्छीबाट पनि बस्यो, अब ल्याएर पनि कान्छीबाट पनि जान्छ, दुइटा गयो, एक छोरा एक छोरी।
हजुर। ए हजुर हजुर
अनि अब यो जेठीबाट चाहिँ 4 छोरा गएको पहिले, त्यो भएको हुनाले यहाँ तनाव साथीभाइहरूलाई पनि थाहा छ, मैले खुसी साथले नै अब यहाँहरूलाई मिलाएर राखेको छु अहिलेसम्म।
हजुर हजुर। हजुर। जस्तै अब के अरे जेठी श्रीमती हुँदा हुँदै कान्छी श्रीमती अहिले के भन्छ यो साउतेनी के के भन्छ हो, यस्तो चाहिँ नहुँदो रहेछ। दर्शकवृन्द, तपाईँहरूले भिडियो देखिराख्नु भएको छ, हजुरहरूले आफैले मिलाएर राख्न सक्नुहुने रहेछ। सबैभन्दा ठुलो कुरो मन रहेछ होइन, माया रहेछ होइन त बुवा?
हजुर यो त किनभने आफूमाथि भर पर्ने कुरा हो। अब जेठीलाई उतातिर अब जेठीतिर लाग्यो, उता कान्छीलाई हेला गऱ्यो, कान्छीलाई अब गऱ्यो भने त्यो चाहिँ हामीलाई त्यो आफ्नै मनको चाहिँ विचार हुन्छ। तर हामीले आफ्नो छोराछोरी जस्तो परिवार त्यसरी नै आफ्नो छोराछोरी जस्तो नि आफ्नो जहानलाई पनि मिलाएर राख्नु सक्यो भने आफ्नो खुसी साथ रहन सकिन्छ।
हजुर हजुर हजुर।
दुईजनासँग बिताएका 29औं वसन्त पार गरिरहँदाखेरि बिर्सनै नसक्ने पल चाहिँ केही छ दुवैजना श्रीमतीहरूसँग बिताउनु भएको पलमध्ये बुवा?
मेरो त अब भन्नाले अब हेर्नु अब मान्छे त्यस्तै हो, जीवनमा आफ्नो एउटा आफूले पनि सोध्ने कुराहरू सोध्नुपर्ने हुन्छ। अब जीवनमा कसैले पनि होइन ल्याइसकेपछि हेला गर्नु अर्कालाई, अब आफ्नो जीवन र त्यो परिवारको जीवन एउटै आफूले सोचेर खुन आफूले आफ्नो खुन मासु एउटै हो, त्यो भएर कसरी अब एउटालाई चाहिँ अब जीवनमा राम्रो देखाएर त्यसलाई प्यारो गर्ने, त्यसलाई हेला गर्ने चाहिँ त्यस्तो चाहिँ नगर्नु भन्ने म चाहिँ त्यही चाहन्छु।
हजुर हजुर।
अब आफ्नो
बुवा जस्तै हजुरको त्यो पालामा त धान नाच्ने थियो होला नि त होइन?
हजुर हजुर।
जेठी आमासँग चाहिँ कसरी भेट भयो, उहाँलाई कसरी माग्न पुग्नुभयो? धान नाचेर भेट भएको थियो कि?
अब त्यो चाहिँ धान नाच्नुभन्दा पनि अब हाम्रो उमेरको हकमा अब त्यस्तै अब लेखान्तरले गर्दा नजिक नजिक नै बिहाबारी भयो। अब यस्तै अब त्यति बेला भन्ने कुरो अब हाम्रो त्यति बेला अब त्यति अब मोबाइलहरू त्यस्तो चलन केही थिएन।
हजुर।
अब त्यस्तै अब मागेर नै बिहा गर्ने चलन थियो हाम्रो चाहिँ।
पहिलोचोटि बुवाले चाहिँ हाम्रो जेठी मम्मीलाई देख्दाखेरि कस्तो लाग्यो उहाँलाई?
अब त्यो चाहिँ अब कस्तो भने त्यति बेला चाहिँ अब मन परपर हुने हाम्रो त्यति बेला अब होइन, अब त्यो मन परपर गएपछि अब त्यही भएर यहाँ हामीले बिहे गरेको हो।
हेर्नुभयो होला नि त माग्न जाँदा एकै नजरमा मन पराइदिनु भयो है।
हजुर हजुर।
ओहो, आमाको के चाहिँ सबैभन्दा बेसी तपाईँलाई मनपर्छ भन्नुहोस् त जेठी आमाको?
अब हाम्रो चाहिँ अब त्यति बेला त्यस्तै हो मन।
अहिले पनि पहिलादेखि अहिलेसम्म सबैभन्दा उहाँको मनपर्ने बानी हो कि के हो कि के मनपर्छ उहाँलाई, उहाँको भन्नुहोस् त?
अब बानी भन्नाले अब त्यति होइन, मान्छे स्वभाव हुन्छ होइन, अब मुख फर्काएन भने आफू पनि अब कहाँबाट थाकेर आएको हुन्छ।
हजुर हजुर।
अब आफ्नो श्रीमानलाई अब आएको बेला यसरी गाली केही नराम्रो गरेन भने त्यसमा आफ्नो अलिकति स्वभाव शैलीबाट नै हामी झै झगडा हुँदैन, त्यही राम्रो छ अहिलेसम्म हाम्रो।
हजुर।
अनि यता हामी कान्छी मम्मीसँग थोरै जोडिन चाहन्छौँ। हजुरलाई चाहिँ माग्नु जानुभयो नि त दोस्रोपल्ट होइन?
हजुर।
अनि हजुरले के भन्नुभयो, केही भन्नुभएन? म जाँदिनँ अब आफ्नो दिदीमाथि भन्नुभयो कि भएन हजुरले?
दिदीले फकाइहाल्यो, के भन्नु र,
के भन्दै फकाउनु भयो अलिकति भनिदिनुहोस् त।
ज्ञान पनि आएको थिएन होला साह्रै।
ए कति वर्षको हुनुहुन्थ्यो?
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
कति वर्षको थियो त्यतिखेर,
12, 13, 15, 17, 18 हो।
17-18 हो, 18 हो त्यति बेला।
17-18 थियो होला।
अब
के के भनेर फकाउनु भयो अलिकति बताइदिनुहोस् न।
दिदीले जानुपर्छ भन्नुभयो नि, मैसँग जानुपर्छ, मिलेर खानुपर्छ बहिनी भन्नुभयो।
ए ए हुन्छ भन्नुभयो तपाईँले पनि। अनि पहिला त भेना भेना भनिरहेको मान्छेलाई अब एकैचोटि श्रीमान भन्नु पर्दाखेरि
त्यही त भन्नु पर्यो।
कस्तो महसुस हुँदो रहेछ? भन्नुपर्दा कस्तो महसुस हुँदो रहेछ?
त्यस्तै सोचेँ नि आफ्नै मनमा।
सुरु सुरुमा कस्तो लाग्यो? अप्ठ्यारो पनि लाग्यो होला होइन? हजुरलाई चाहिँ जे होस् जेठी दिदीलाई जस्तै झ्याइँ झ्याइँ बिहे गरेर ल्याउनु भयो है।
हजुर।
अहिले त बिहेको सम्झना आउँदाखेरि कस्तो लाग्छ भन्नुहोस् त? कस्तो हुनुहुन्थ्यो होला है बेहुली हुँदा? बुवा कस्तो हुनुहुन्थ्यो हाम्रो कान्छी आमा बेहुली हुँदा?
खै अब त्यो बेला अलिक ठिकै थियो, राम्रै थियो।
हेर्नु भएन बेहुली?
अब त्यो बेला
आफू पनि बेहुला भयो, कता बेहुली हेर्नु।
त्यतिखेर चाहिँ भन्ने चलन छ अब विवाह भएको 2-3 महिनासम्म चाहिँ श्रीमानको अनुहार हेरिँदैन थियो भन्ने कुरा छ होइन? हाम्रो जेठी मम्मीले चाहिँ कति महिनासम्म श्रीमानको अनुहार हेर्नु भएन, अर्थात् कति दिन थाहा छ हजुरलाई?
त्यति थाहा छैन होला, उसको पनि ठिकै उमेरमा बिहे गरियो।
यता हाम्रो कान्छी मम्मीले चाहिँ अब बिहे गरिसकेपछि आफ्नो श्रीमान हो होइन, पहिला त यसो भेनाजु भन्दै जिस्काउनु पनि हुन्थ्यो होला नि त उहाँ ससुराली जाँदा होइन?
हजुर हजुर।
अनि जस्तै बिहा पछि चाहिँ तपाईँले कति समयपछि बुवाको अनुहार हेर्नुभयो?
हेरेन है।
ए हेरि नै हाल्नुभयो।
पक्कै पनि दर्शकबिन, हामी एकदमै रमाइलो कुराकानीको बसाइमा छौँ। हाम्रो बुवा अनि दुईजना आमाहरू हुनुहुन्छ। हजुरहरूले पनि यो भिडियो देखेर कसै हजुरहरू पनि दुईजना श्रीमती छ भने यो भिडियो एउटा उदाहरणको भिडियो बनेको छ। बुवाले जसरी मिलाएर राख्नु भएको छ त्यसरी नै मिलाएर आफ्नो श्रीमतीहरूलाई खुसी बनाएर राख्न सक्नुहुनेछ दर्शकबिन। र अन्तिममा हामी जाँदा जाँदै अन्तिम अवस्थामा आइसकेका छौँ। जाँदा जाँदै बुवा के भन्नुहुन्छ? धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ हजुरहरूलाई।
अब म त के भन्न चाहन्छु र होइन, अब आफ्नो कर्म पनि हो, कसैले रहरले पनि यो बिहे गरेको हुन्छ, तर बिहे रहरले मात्रै गरेर पनि हुँदैन।
हजुर
यसले खुसी साथ सबै कुरो मन खुसी साथ मिलाएर राख्न सक्नुपर्छ। कसैले नराम्रो नगर्नु, मान्छे एकखेप जन्मेर आउनुपर्छ, आफ्नो कर्मलाई पनि सोध्नुपर्ने हुन्छ। कसैले रहरले पनि यो काम गरेको हुन्छ। म चाहिँ भन्छु होइन, ल्याइसकेपछि खुसी साथ मिलाएर खुसी साथ उहाँलाई अब हामीले मन बाँडेर दिनु पर्नु सक्नुपर्छ र त्यसरी मिलाएर राख्नुपर्छ। अब बालबच्चालाई पनि अब होइन, जेठीको यो छोरा यो कान्छी भनेर हेला गर्नु मिल्दैन, सबैले बराबरी माया बराबरी बाँट्नुपर्छ, बराबरी हामीले त्यस्तो मलाई चाहिँ लाग्छ।
हजुर।
यो सब गरियो भने चाहिँ दुईजना श्रीमतीलाई पनि खुसी बनाउन सकिन्छ होइन बुवा?
खुसी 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 मिलाउन सकिन्छ, खुसी मिलाइ सकिन्छ।
हजुर
म चाहिँ यही भन्न चाहन्छु। र सबै अब त्यस्तै हो, मान्छेको सबै हुन त एउटै मन हुनु सक्दैन, कसैको कस्तो मन हुन्छ कसैको हुन्छ।
हजुर
मेरो चाहिँ त्यो मन आएन। अब एकचोटि अब जन्मेर एकचोटि हामी यस्तै हो र जीवनमा, र त्यो कुराहरूलाई आफूले नै याद राख्नुपर्छ भन्ने म चाहिँ चाहन्छु।
हजुर। हाम्रो यता कान्छी मम्मीको भनाइ केही छ? अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
छैन छैन।
यता हजुरले
हाम्रो कान्छी मम्मीलाई चाहिँ सबैभन्दा बुवाको बानी मनपर्ने के हो? बुवाको सबैभन्दा राम्रो बानी हुन्छ नि, के मनपर्छ हजुरलाई भन्नुहोस् त? जस्तै हाम्रो बुवालाई चाहिँ कान्छी मम्मीको के मनपर्छ? ल अलिकति राज खुलाइदिनु पर्यो। जेठी मम्मीको भनिहाल्नुभयो, अब कान्छी मम्मीको चाहिँ के सबैभन्दा राम्रो लाग्छ तपाईँलाई भन्नुहोस् त? अनुहार राम्रो लाग्छ कि बानी व्यवहार राम्रो लाग्छ कि नाक राम्रो लाग्छ कि?
भनिदिनुहोस् बुवा।
जेठी रिसाउँछ भनेर नसोच्नु, रिसाउनुहुन्छ।
के रिसाउनुहुन्छ हजुर?
रिसाउँदिन।
ल भनिदिनु पर्यो बुवा है त।
मैले भनिदिनु?
हजुर।
हजुर हजुर, के मनपर्छ कान्छी श्रीमतीको सबैभन्दा?
ए मैले भन्नुपर्ने, यिनीहरूलाई अब मिलाएर नै मैले चाहिँ अब होइन काम धन्दा पातहरू आफ्नो आफ्नो अब लगानी कामहरू आफ्नो आफ्नो गरिरहेको छ।
हजुर।
अब तिनीहरू अब आफ्नो आफ्नो विचारले कामहरू राम्रै अब होइन, एउटा घर धन्दा एउटाले मेलापात अब होइन, त्यो यो गर त यो नगर भन्ने छैन उनीहरूको।
जस्तै नै बुवा, अब
होइन होइन, मैले भन्नु खोजेको हाम्रो कान्छी मम्मीको चाहिँ तपाईँलाई सबैभन्दा के मनपर्छ भनेको नि, मनपर्ने हुन्छ नि त।
बढी मनपर्ने उहाँको।
मनपर्ने चाहिँ अब मनपर्ने त अब के गर्नु होइन, अब त्यस्तै हो, अब ठिकै छ, अब खानासाना बनाइदिएकै छ, राम्रै गरेको छ, त्यही हेरेर बानी ठिक छ, राम्रै छ।
हजुर हजुर
हुन्छ।
हजुरलाई।